पुच्छर हलाउने अनि खाली खुट्टा नाच्ने यो हो मुमिन। धन्दा गर्ने अनि सधैँ नै हाँस्ने यो हो मुमिन। आमा र बाबा, स्वर्ग र सानो माया, मिलेर सधैँ कथा नयाँ नयाँ यो हो मुमिन। यो हो मुमिन। कथा छोटो छ छिट्टै नै गइहाल्छ यो हो मुमिन। मुमिनका साथी सबै छौँ यहाँ हामी यो हो मुमिन। अहिलेलाई बाई बाई फेरि फर्किआइहाल्छौँ, कहिले पनि हामी छुट्न चाहन्नौँ। हाम्रो मुमिन, हाम्रो
मुमिन उपत्यकामा तुसारो पर्न छोडिसकेपछि मुमिन आमाले फर्सीको बिउहरू रोपिन्।
बल्ल सिद्धियो।
यसपालि फुलहरू निस्केकै छैन।
फर्सीको बिउ धेरै अगाडि दिएको थियो, सायद पुरानो भएर हो कि।
होइन होला।
दुई थरीको फुलहरू फुल्नु पर्ने हो, तर मैले देखेकी नै छैन।
फुलहरू फुलेनन् भने त परागकण कसरी हुन्छ र? परागकण भएन भने फल लाग्दैन।
अब फर्सी फल्ने आशै नगरौँ होला।
साँच्चै आसमारी हुन्छ होला मुमिन आमा। एकछिन है। ओह, हेर है मुमिन आमा, यहाँ एउटा कोपिला रहेछ, सानो कोपिला रहेछ, दुईवटा अरू पनि छन्।
एकदमै सानो देखिन्छ त, यसमा फर्सी फल्छ होला र?
तर केही समयपछि अरू तीनवटा फूलहरू देखिए।
आमा, यो वर्ष त हामीले फर्सी नै खाएका छैनौँ है।
अह, यसपालि त यसो हेर्दा फर्सी नै फल्दैन जस्तो लाग्छ मलाई त। के गर्ने?
एउटा पनि फल्दैन होला।
अह, एउटै देख्दिन।
मलाई त फर्सी कस्तो मनपर्छ। मलाई पनि।
त्यही त, के गर्ने?
यो चाहिँ फल्छ, फुल ठुलो भएछ।
त्यसो भए फर्सी फल्छ होला?
एउटासम्म फल्न सक्छ।
नहुनु भन्दा त एउटै हुनु ठिक छ, एक छाक खान त पुग्छ हामीलाई। आहा,
नभन्दै एउटै मात्र फर्सी फल्यो, तर मुमिन आमा एकदमै खुसी देखिनुहुन्थ्यो।
आज त्यसलाई टिप्छु।
अनि मिठो तरकारी पकाउनुहोस् है।
बल्ल सबैले फर्सी खान पाउने भए हेमुलिन बा।
ओहो, गजब भयो, मैले यत्रो ठुलो फर्सी देखेकै थिइनँ।
हिजो त सानो थियो होइन र हेमुलिन बा?
कसरी ठुलो भयो?
सायद रातिको पानीले हो कि।
कस्तो अचम्म, एक रातमै फर्सी यत्रो ठुलो हुन्छ र भने। ओहो।
हेमुलिन बा, सायद यो अझ ठुलो हुन्छ होला अघि।
के?
यत्रो बारीमा यो मात्रै फर्सी फलेको छ, त्यही भएर यसले सबै बिरुवाहरूको शक्ति तानेर ठुलो भएको जस्तो छ, बुझ्नुभयो तपाईँले?
तर वैज्ञानिक भएन नि।
तर जे होस्, म यसलाई अझ ठुलो बनाउँछु हेमुलिन बा।
परीक्षण गर्नु पर्ला।
यो फर्सीको कुरा कसैलाई पनि भन्नु हुँदैन है हेमुलिन बा।
हुन्छ।
म सबैलाई चकित पार्न चाहन्छु।
हुन्छ, म कसैलाई भन्दिन।
धन्यवाद।
आमा, हाम्रो एउटा मात्रै फर्सी फलेको छ भन्नुभएको होइन? हजुरले भन्नुभएको थियो त।
ए हो र?
मैले गल्ती सुने कि? होइन, तपाईँले त्यस्तै भन्नुभएको थियो र फर्सीको मिठो तरकारी पनि बनाइदिन्छु भन्नुभएको थियो।
सायद होला।
निकै ऐको कुरो पो हो त। फर्सी त अब खाने बेला भइसक्यो होला।
ठुलै भयो होला।
अब त कुहिसक्यो होला।
कुहिएको त छैन होला।
अझ ठुलो भएको छैन र?
होइन, त्यसलाई अझ ठुलो हुन दिनुपर्छ, बुझ्यौ?
हो र?
म बाहिर गएँ है मुमिन बाबा।
बारीमा जान लाग्या?
होइन, फिलियोङजीकोमा जान्छु। किन, मेरो विश्वास लागेन? म फिलियोङजीको घरमै जान लागेकी।
ए हो र, अस्ति पनि त्यहीँ गएको थियौ त।
किन र, म एउटै ठाउँमा दुई तीन चोटि जानुहुन्न र मुमिन बाबा?
होइन होइन, मैले त्यस्तो भनेको होइन।
म त्यहीँ जान लागेकी हो।
कस्तो अनौठो, यो मुमिन आमालाई के भएको होला?
हे भगवान, मैले त झुट बोल्नै सक्दिनँ।
ओहो मुमिन आमा, छिट्टो आउनुहोस् त।
नमस्ते हेमुलिन बा, हाम्रो फर्सीलाई के भयो कि?
केही भएको छैन। हेर्नुहोस् त, कत्रो ठुलो भइसकेछ।
आम्मै,
के भो?
टाढैबाट देखिन थालिसक्यो, के गर्ने होला?
हो त,
अझ गोप्य राख्ने विचार गरेकी थिएँ।
तर अर्को समस्या पनि पर्न सक्छ।
अर्को समस्या रे?
कसैले चोर्न पनि सक्छ।
मेरो फर्सी चोर्ने रे? होइन, चोर्छन् होला र?
अलि होस गर्नुपर्छ है मुमिन आमा।
सायद लुकाउनु पर्छ होला।
हो, अब त कसैले पनि देख्न सक्दैन होला।
यहाँ छ भनेर कसले थाहा पाउँछ र?
तर कोही त अति जिज्ञासु हुन्छन् नि।
जिज्ञासु?
हो, त्यो भित्र के छ भनेर हेर्न पनि सक्छ नि।
हरे, मैले कुरा लुकाउनै सक्दिनँ।
के भएर आमा?
ओह, प्लेट खसेर फुट्यो, हेर न।
भित्रै आऊ। के भयो मुमिन?
पिर लागिरहेको छ।
के पिर?
आमाको अनौठो व्यवहार गर्नुहुन्छ।
त्यस्तै लाग्यो।
उहाँलाई के भएको छ?
खै के थाहा, आजकल त झुट पनि बोल्न थालेकी छ तिम्री आमाले, बुझ्यौ?
हो र? आज उहाँले हजुरआमाको प्लेट पनि फुटाउनु भयो त।
मुमिन आमालाई सन्चो छैन कि क्या हो?
एकपल्ट हजुरले नै सोधेर हेर्नुहोस् न।
मैले सोध्ने?
हो त, सोध्नु हुँदैन र?
कुरा त ठिकै हो, म आफै सोध्नु पर्ला।
बाबा, हामीलाई चिन्ता लागेको जस्तो चाहिँ नगर्नुहोस् है।
हुन्छ, म मिलाएर सोध्छु नि।
मुमिन आमा, मुमिन खै त? के कुरा सोचिराख्नु भा?
फापरको पिठो।
फापरको पिठो?
किन सानो माया?
मुमिन घरमा छ कि छैन मुमिन आमा? स्नोर्क मेडन बिरामी छे।
मलाई त कस्तो पिर लाग्यो।
ए, रुगा मात्र लागेको हो, साह्रो बिरामी त छैन।
ओहो, उसको पिर लागेको होइन सानो माया,
त्यसो भए के को पिर लाग्यो त?
आमाको पिर लागेको छ।
उहाँलाई के भएको छ र?
होस हराएको जस्तै देखिनुहुन्छ।
अघि पनि कता कता हराएको जस्तो देखिनुहुन्थ्यो।
तिमीलाई पनि त्यस्तै लाग्यो?
तर पिर नगर मुमिन, बुढी मान्छेहरू त्यस्तै हुन्छन् क्या।
बुढी त हुनुहुन्न।
अघि त आकाशतिर हेर्दै हुनुहुन्थ्यो।
के भन्यौ?
सायद उहाँलाई मौसमको पिर लाग्यो होला नि मुमिन।
होइन, पक्कै अरू नै कुरो हुनुपर्छ के?
भोलि पानी पर्छ होला मुमिन बाबा?
खै, सायद पर्छ होला जस्तो लाग्दैन।
ओहो, परे पनि हो नि, नत्र त हाम्रो।
नत्र के हुन्छ?
म अब खाना बनाउन जान्छु।
मुमिन आमा, हाम्रो बिहा भएको धेरै भइसक्यो।
हजुरलाई के भयो मुमिन बाबा?
होइन, विवाह भइसकेपछि आफ्नो श्रीमतीलाई कुनै समस्या पर्यो भने श्रीमानले मद्दत गर्छ। के भयो तिमीलाई भन त? म तिमीलाई मद्दत गर्न चाहन्छु, भन न।
कसलाई?
तिमीलाई।
किन?
किनकि तिमीलाई समस्या परेको छ।
मलाई कुनै समस्या परेको छैन मुमिन बाबा।
तर तिमी मुमिनले तिमीलाई केही समस्या परेको छ भन्दै थियो।
हो र, उसलाई त्यस्तो लागेको होला। अनि हजुरलाई पनि। सबै कुरा ठिकै छ, केही बात छैन।
अरे होइन मुमिन आमा, तिमीलाई पक्का केही समस्या परेको छ, मलाई त्यस्तै लाग्दैछ। हामीलाई तिम्रो अति नै पिर लागेको छ मुमिन आमा, तिमीलाई के भएको छ?
भोलि त म पक्का उठ्छु बुझ्यौ। आजै उठ्न सक्थे होला, तर मेरो दाइले उठ्नै दिएन। म भोलि आउँछु है।
उसले तिमीलाई खाना पकाएर दिन्छ त?
दिन्छ, आजकल त हामीले पालै पालो पकाउँछौ नि। ओहो, यसो हेर्दा त तिमी सन्चो नभएको जस्तो देखिन्छौ मुमिन।
उसलाई मुमिन आमाको चिन्ता छ। मुमिन आमालाई कुनै समस्या परेको छ क्या?
हो र, भित्रै आयो हुन्छ।
तिम्रो खाना चाँडै तयार भयो।
ओहो, धन्यवाद स्नोर।
मैले फर्सीको मिठो सुप बनाएको छु।
ओहो, मिठो होला जस्तो छ कि।
मुमिन आमा, हतार हतार कहाँ जान लाग्नु भयो? तपाईँलाई भेटाउन कस्तो दौडनु पर्यो?
ए हो र।
तपाईँलाई के को लागि आतुरी पर्यो र?
मैले त्यसलाई अस्तिदेखि हेरेकै छैन।
केलाई भन्नुभयो?
कसैलाई त भन्नै पर्यो, नभए बौलाउँछु होला।
गोप्य हो?
त्यो के हो? ओहो,
त्यसलाई नछौ त स्टिङ्की, तिमीले काटिदियो कि क्या हो?
काटेको छैन, कत्रो ठुलो फर्सी।
फर्सी?
त्यहाँ पछाडि गएर हेर त।
ओहो,
मैले सबैलाई चकित पार्नको लागि यो कुरा गोप्य राखेको थिएँ स्नफकिन, तर अब स्टिङ्कीले भेट्टाइहाल्यो।
मुमिन आमा, यो फर्सी यति ठुलो छ कि जो पनि अब चकित पर्छन्। योभन्दा ठुलो बनाउनु पर्दैन। ओहो, स्टिङ्की कहाँ हरायो?
ए, तिमीहरू कहाँ जान लाग्यो हो?
वाह, भव्य रहेछ। अझ ठुलो हुन्छ होला कि?
खै थाहा भएन।
त्यही भएर मुमिन आमाले अनौठो व्यवहार गरेकी रहेछ। कुरो लुकाउन निकै गाह्रो हुन्छ नि।
यसलाई खान हुन्छ?
भइहाल्छ नि।
यसलाई बेचौँ न।
पैसा बाहेक अरू केही सोच्दैनौ।
ओहो, यो त अझ ठुलो हुन्छ होला जस्तो छ।
अझ ठुलो हुन दिउ न।
होस गर्नुपर्छ है, कसैले चोर्यो भने।
हो, चोरेर लान बेर छैन, हामी अलि सावधान भएर बस्नुपर्छ है। मोमिन बाबाले ठिकै भन्नुभयो। फर्सी अझ ठुलो भयो अनि सारा मुमिन उपत्यकाका मानिसहरू त्यो ठुलो फर्सीलाई हेर्न आए।
ओहो, सुन्नुहोस् त, यहाँ कता हो ठुलो फर्सी छ अरे नि हो?
ल आउनुहोस्।
अब यहाँ लाइनमा बसेर आफ्नो पालो कुर्नुहोस् त। हामीलाई मान्छेले यताउता गरेको मन पर्दैन के?
कस्तो भिड।
मुमिन आमालाई फर्सी हेर्नको लागि टिकट बेच्नु भनेको थिएँ मैले।
मूर्ख कुरो नगर त स्नेप।
मुमिन आमालाई पनि यो आइडिया मन परेन। मैले कति सम्झाएँ, कस्ता कस्ता मान्छे हुन्छन् यो संसारमा पनि। अरे
गएर हेर त स्नोर्क, फर्सी देखेर तिमी छक्क पर्छौ।
हो र? छेक्यो, अलिकति छेक्यो मलाई। मैले सोचेको भन्दा त निकै ठुलो पो रहेछ।
अनि यो अझ ठुलो हुँदैछ, बुझ्यौ?
गजबै रहेछ। यसलाई त एकचोटि वैज्ञानिक परीक्षण गर्नै पर्छ।
मुमिन उपत्यकालाई मान्छेहरू हेर्न आइरहेका छन्।
हो, मुमिन आमा निकै चर्चित हुने भई।
अब त हजुर सुत्न जानुभयो हुन्छ बाबा?
जानुपर्छ होला। राति कुरेर बस्नु चाहिँ निकै बोर हुँदो रहेछ। ओहो, साह्रै पट्यार लाग्दो। ल
अब त दिक्क लागिसक्यो होइन र बाबा?
हो, ल गएँ है त।
शुभरात्रि।
ओ, म तपाईँलाई 100वटा असर्फीहरू दिन्छु। त्यो ठुलो फर्सीको लागि भने।
हुँदैन।
ए, अरू कसैले पैसा दिइसक्यो कि क्या हो? त्यसो भए 200वटा असर्फीहरू दिन्छु तपाईँलाई, हुन्छ कि हुँदैन?
यो त मेरो श्रीमतीले रोपेको फर्सी हो, अनि उसले बेच्न चाहन्न अरे।
ल, उहाँलाई छिट्टो बोलाउनुहोस् त, कुरा गर्नु पर्यो।
ऊ त भाँडा माझ्दैछ, तर हामी यो फर्सीलाई बेच्न चाहन्नौ। यसलाई त मजाले पकाएर खान पो मजा आउँछ त।
कस्तो खन्चुवाहरू रहेछन्, प्रदर्शनीमा राख्ने चिज पनि खानुहुन्छ?
प्रदर्शनी रे?
फर्सी त यहीँ रहेछ।
ओहो, ढिलो भइसकेछ। अब बस्ने पाल त मेरो पो हो त। बाबा, बाबा।
के भयो, के भयो, के भयो?
केही होइन, अब म बस्छु भनेको नि।
ए ल, अब म सुत्न जानु पर्ला यो लट्ठी समात।
मस्तले सुत्नु भएको थियो। ओहो, फर्सी त हराएछ ल।
के कुरा गरे? फर्सी हराएर कसले लग्यो? कसले?
ऊ हेर्नुहोस् त। ओहो, स्टिङ्की पख, चोर ए पख।
ओ देखिहाले, लौ के गर्ने?
पख भने ए स्टिङ्की। स्टिङ्की आफाल स्टिङ्की।
अब यो मेरो त, अब यो फर्सी मेरो।
त्यो ठूलो फर्सीलाई मुमिन आमाको चक्कुले काट्नै सकिएन, त्यही भएर त्यसलाई मेसिनले नै प्वाल बनाउनु पर्यो।
वाह!
त्यो दिन उनीहरूले सबै खानेकुरा फर्सीबाट बनाएका थिए। फर्सीको केक, फर्सीको तरकारी, फर्सीको झोल, फर्सीको रोटी अनि फर्सीकै जुस पनि।
कस्तो मिठो!
ओहो, कति मिठो! यस्तो त मैले कहिले खाएको थिइनँ।
क्या मिठो रहेछ।
मुमिन आमा कस्तो स्वादिलो।
सानो मायाले फर्सीको बोक्रा मागेर आफ्नो लागि सुन्दर घर बनाई। अझ पनि बोक्राभित्र फर्सी बाँकी थियो। उसलाई राति सुत्दा खानालाई ठिक्क हुन्थ्यो।
पुच्छर हलाउने अनि खाली खुट्टा नाच्ने यो हो मुमेन। ठट्टा गर्ने अनि सधैँ नै हाँस्ने यो हो मुमेन। आमा र बाबा, स्नोर्क र सानो माया मिलेर।